के छ त अनि तपाईँ हालखबर? हालखबर सुनाउनुहोस्, के छ?
भयो।
हजुर,
घर तयार भयो
यो घर कति महिनामा तयार भयो?
2 महिना।
2 महिना। तपाईँ चाहिँ मौन छ आजभोलि, के हो
हो, म त एकदमै
तपाईँ? ठिक छ नि हालखबर? आज फेरि अर्को अवस्था हो कि, आज नयाँ आएको अवस्था हो कि फेरि।
अर्को क्यामेरा के भयो?
अर्को क्यामेरा त सुरुवात हो जस्तो आज। खेलाडीभन्दा कम छैन हाम्रो राम ब्रदर यहाँ होइन, खेलाडीभन्दा कम छैन कि।
खेलाडी नै हो नि।
One man army.
अहिले कथाले पो अनाडी बनाएर नै त खेलाडी नै भयो।
अरे अनाडी नै हो।
कथाले समय परिस्थितिले अनाडी बनाएर पो। अरे
ल हेर्नुहोस् त्यहाँ तरकारी, मजाले तरकारी गरिरहेछन् मान्छेहरू।
यता गएको त खोलातिर नजाने,
के जानु र
यता खोलाबाट अस्ति यता गयो, आज उता बाटो जाऊँ न डाँडातिरको।
कता उताबाट पुगिन्न होला उता धेरै।
अस्ति होइन, त्यो माथि हाइवे छ नि त।
ए माथि जाने हो नि,
यता त गइयो अस्ति,
हुन्छ त्यो पनि हुन त। के यता जाने, म त यता जाने भनेको
यता नजाउँ, आज यता जाउँ, यता भोलि
हो। ल ठिक छ नि त्यो पनि
खोलो हेर्दै हेर्दै। म त निदै सकिन थाल्यो रहेछ यार, 10 मिनट फोन नआयो भने फोन आएको थाहा नपाउनु।
हो र। किन बसिरहनु भनेर नि अब फ्री टाइम थियो
यो 5 डोर्स होटलमा आउनु परेको लजमा,
कि बसमा कि क्या
5 डोर्स आर्मीमा।
आर्मीको रे। तपाईँको खुट्टाको चालै डेन्जर आउँछ त यसले। तपाईँ मान्छे वान म्यान आर्मी होइन? वान म्यान आर्मी गाडी आउँछ। यता चाहिँ जापानको हाइवे रहेको छ, हाइवे छिर्ने बाटो होइन। अब हामी लाग्यो कता? जापानको खोलो। हजुर यस्तरी बढेको छ यार आज यार, हेर्नुहोस् खोलोको हालत, लास्ट बढेछ है आज खोला, खोला लास्टै बढेछ कि। आज हामी चाहिँ जापानको एकदमै ठुलो खोला किनारमा आएको छौँ। यसरी बढेको छ खोला। हाम्रो Ram brother one man army यता हाइवे रहेको छ। यो जापानको चाहिँ ठुलो नदी जहाँ चाहिँ एकदमै सेक्युरिटीको अलर्ट बजाएको छ। त्यसैले सबैलाई चाहिँ सतर्क अपनाउन चाहिँ अनुरोध गरिन्छ होइन, किनभने यो खोलाले चाहिँ धेरै क्षति पुर्याउन सकिन्छ। जापानको सिजोका प्रिफेक्चर अन्तर्गतको आतामी सिटीमा चाहिँ आज 20जना मान्छे चाहिँ बेपत्ता भएको खबर चाहिँ प्राप्त गरिएको छ होइन।
खबर।
त्यसैले
बाँकी भिडियो समाचार चाहियो भने युट्युब हेर्दा हुन्छ।
युट्युबमा चाहिँ हेर्न सकिन्छ र त्यसैले सबैलाई चाहिँ सचेत रहन अनुरोध गर्दछौँ भन्दै भिडियोको अन्तिम भाग चाहिँ फेरि हेर्दै जानु होला होइन।
हाम्रो भिडियोलाई
एकदमै सेक्युरिटी अलर्ट चाहिँ राखिएको छ, जहाँ चाहिँ बाढी पहिरो चाहिँ एकदमै जोखिम पर्दाखेरि चाहिँ यसले चाहिँ अलिकति सुरक्षाबाट चाहिँ जोगिनको लागि यो गरिएको छ। एकदमै ठुलो पहिरो गएको चाहिँ हामीले सुन्न पाएको छ। यो एकदम ठुलो बाढी चाहिँ आइरहेको छ। यो चाहिँ एकदम जापानको कानागावा केन अथवा कानागावा प्रिफेक्चर अन्तर्गतको हाकोने सहरमा चाहिँ अवस्थित यो एउटा बग्ने एउटा ठुलो नदी हो। यसमा चाहिँ वर्षेनी चाहिँ ठुलो भेल आउने गर्दछ र मानिसहरूलाई चाहिँ अलिकति भनौँ न सुरक्षा अपनाएर चाहिँ सरकारले, यहाँको सरकारले चाहिँ बस्न चाहिँ अनुरोध गरिन्छ। त्यसैले सम्पूर्ण एकदमै ठुलो आएको छ खोला। जापानको कानागावा केन अन्तर्गतको यो हाकोने माथि अन्तर्गतको एउटा खोला हो, जहाँ खोलामा चाहिँ धेरै अहिले बाढी आइरहेको छ। यो बर्खा यामको समय छ र आज चाहिँ हामी साँझको बेलामा यो चाहिँ कामको छुट्टी भएर चाहिँ अहिले साँझमा चाहिँ यो खोलाको यसो अवलोकन गर्न आएको छौँ। यो त बवाल हो। भन्नुहोस् अनि के छ राम सर?
पुरा जिरो खुर्सानी।
आज फेरि पनि हामी जापानको यो हाइकिङ गर्ने एरियामा चाहिँ
3-4-5 दिनको चाहिँ भारी बर्सातपछि
अन्तरालमा होइन हामी चाहिँ
हल्का मौसम सफा भएको छ भन्ने दिन चाहिँ यसो हिँड्ने कुरो भए हो।
होइन यो चाहिँ अलिकति ठुलै कम्पनी जस्तो छ,
खाइसा भने
काठको उस रहेछ, फर्निचर कम्पनी जस्तो छ। यो साँझको टाइममा चाहिँ हामी सरर लाएर यो उकालो चढ्दैछौँ। एकदमै गाउँले
अहिले हामी यो नुवाकोटको डाँडो उकालो लाग्दैछौँ।
नुवाकोट जस्तै भनौँ, गाउँले परिवेशको यो के को खाइस्या हेर्नुहोस्। खाइस्या भनेको त खाने चाहिँ बुझ्यो, अरू चाहिँ बुझेन। पुरै तरकारी फार्महरू छ यता पनि।
यो के हो यो खालि संरक्षण यो जस्तो लाग्छ कि मलाई
त्यही हो, यो पुरै माथि डाँडामा चाहिँ तरकारी फार्महरू चाहिँ गरेको छ होइन।
ओलिभ्सको जैतुनको ट्री हो कि जस्तो लाग्छ।
राम्रो त के छ अनि
एकदम ठिक छ। यहाँ यस्तो यो के हो भन्ने कुरो पत्ता लागेन।
ठिक छ होइन।
यहाँ चाहिँ धेरै ठाउँमा संरक्षण गरेर लगाएको चाहिँ देखियो होइन।
विभिन्न बोट बिरुवा हो एक किसिमको।
असली यसको चाहिँ फाइदा के हो, यसले कुन चिज उत्पादन गर्छ, कस्तो फल दिन्छ भन्ने कुरो थाहा भएन। यसलाई गुगलबाट स्क्यानिङ गरेर हेर्न पर्ने भयो।
ठिकै छ, हेरौँ ल, त्यो पनि ठुलो कुरो भएन। यो सर लाएर अब चाहिँ टिमुर जस्तै छ यार यो होइन, सेम टिमुर जस्तो छ कि, हेर्नु नि।
टिमुर जस्तो चाहिँ छ होइन, टिमुर जस्तै चाहिँ छ, तर हो चाहिँ के भन्ने कुरो पत्ता लागेन। यो पनि नेक्स्ट अर्को भिडियोमा चाहिँ अवश्य जानकारी दिउँला के हो भन्ने कुरो।
पुरै
यो धुपी भयो, जापानको धुपी।
धोती हो,
अनि यो जापानको बाँस, यो चाहिँ नेपालको चाहिँ बाँस चाहिँ एकदम एकै ठाउँ गुजुज्ज गाँज हुन्छ होइन।
बाँस बाँस खतरा छ।
यो जापानको बाँस चाहिँ एकदम सिङ्गल सिङ्गल सेपरेट सेपरेट हुँदो रहेछ, एकै ठाउँ गाँज हुँदैन नेपालको जस्तो।
तपाईँको हेर्नु नि यो यो
यो पनि अ काइन्ड अफ धुपी नै हो होइन।
हेर्नुहोस् यहाँ बाँसको।
बाँसघारी चाहिँ त्यस्तो हुँदो रहेछ यहाँ जापानमा चाहिँ।
हजुर
यो चाहिँ नेपालमा खरी भन्छ यसलाई।
खरी।
नेपालमा खरीको घाँस, खरी बाख्राले भैँसीले खान्छ कि, नेपालमा खरी यहाँ यस्तो हुँदो रहेछ, उस्तै उस्तै छ छनलाई होइन।
हजुर हजुर, यहाँ एउटा यो के कति माथि हाइटमा चाहिँ खै यहाँ के छ भन्ने कुरा।
यो पुतली बटरफ्लाई
इचियो कानागावा प्रिफेक्चर म्युजियम रहेछ, यो त तलको म्युजियम रहेछ। तरुल, वन तरुल पनि छ यहाँ। एकदमै आजको मौसम चाहिँ पानी परेर धुम्म पर्ने अवस्था छ।
बाहिरको अवस्था हेर्दाखेरि यताबाट चाहिँ हामी सर आज पनि हाइकिङ गर्ने विचारले।
कतिखेर पानी चुन्छ भन्ने कुरो थाहा छैन। यो के रहेछ? यो खरी, खरी भन्छ, यो सेम त्यस्तै हो।
यो के हो यो? यो नि खरी जस्तै हो।
यसमा फल लाग्दो रहेछ फेरि, कस्तो खालको फल हो भन्ने कुरो चाहिँ अब त्यो एक्सर्साइज हुन्छ।
हजुर, अस्ति हामी गएको चाहिँ ठ्याक्कै यहाँ माथि होइन त राम सर?
औ त्यहाँ हो, त्यो त्यहाँ हेरेको हो त।
त्यहाँ माथि होइन। हजुर,
यो करेलाको झाल जस्तो छ तर हो कि थाहा छैन। यो नेपालमा चाहिँ बाख्राले खाने घाँस यसलाई के भन्छ?
करेला यो हो कि क्या हो यो? यो डाले घाँस हो होइन?
होइन, डाले घाँस त रुखकोला भन्छ नि, भुइँ घाँस हो यो चाहिँ।
यस्तै हुन्छ तर होइन,
यो के जातको घाँस भन्छ कि यसलाई?
हाम्रोतिर चाहिँ यो जिब्रो भैँसीको चाहिँ जिब्रो काट्ने
बाख्रा भैँसीहरूलाई खुवाउने, दुध आउँछ, दुधालु हुन्छ
दुधालो घाँस होइन
भन्ने कुराहरू हो। गिरेलो चरी कराइरहेको छ, इसारा गरे होला कहाँ हिँड्यो नेपालीहरू भनेर।
घाँसतिर होइन। जुरेले चरो पख पख तिमीहरूलाई भन्थ्यो। यो के हो यो? यो आरो आल्चा कि आलु बाख्रा?
यो आल्चा, आल्चाहरूको रुख हो यो चाहिँ। रुखहरू पनि बुढा बुढा भइसकेछन्।
कत्रो रुखहरू रहेछ, ठुल्ठुलो भइसकेको छ यार। कमिला छिर्यो यार, ओहो जिउमा
कमिला होइन, मच्छरले हो,
पुरै मच्छर होइन यार, कमिलै छिर्यो।
मच्छरले हिँड्दा हिँड्दा पनि टोकेको कि हो।
टोकिन्छ नि कहिलेकाहीँ, बदमास हुन्छ। बाहिरपट्टि पुरै सिँचाइ गरेको छ पाइप हेर्नु त,
पाइप होइन कि त्यो ऊ होइन, त्यो त्यो सामान राखेर दौडाउने कि बोक्न सक्दैन यिनीहरूले।
पानीको के हो त्यो खासमा? ए अँ बुझ्यो बुझ्यो, सामान चाहिँ नि, सामानलाई चाहिँ तलमाथि गर्ने है।
अन्त इलेक्ट्रिकवाला हुन्छ, त्यहाँबाट सामान गरेर घुमाउँछ क्या, स्टोरमा लाने
हजुर, ल यहाँ चाहिँ नि किबी फार्म जाने बाटो रहेछ, यसो अवलोकन गरौँ।
कि उहीँबाट गरौँ।
ऊ त्यहाँसम्म जाने र किबी हेरेर आऊँ न।
के
हजुर,
अरूको माथि माथि बाटो हेरौँ न।
किबी फार्महरू छ यता माथितिर पुरै, यता खोलो रहेछ,
किला हो किला,
बोरेटो होइन, पुरै मजाको एकदमै सफा हावापानी छ आज।
हावापानी एकदम फ्रेस छ।
आउनुहोस् एकदमै होइन।
ल कस्तो छ आज, कस्तो लागिरहेको हावापानीको बारेमा भन्नुहोस् न।
ए आज चाहिँ एकदमै मौसम काडम गुडुम अवस्था जापानमा, पानी परेर चाहिँ एकदमै हरेक ठाउँमा चाहिँ मान्छेको चाहिँ घरहरू बगाउनेदेखि लिएर होइन मान्छे बेपत्ता हुने क्रम जारी छ। साँझको टाइम पारेर चाहिँ जापानको यो विभिन्न फार्मको चाहिँ हामी अवलोकन गर्दैछौँ। भिडियोमा चाहिँ अझै हेर्दै गर्नु होला होइन। सट्ट काटिदिन्छ अब
यता
भनिन्छ निगालो कि यो त सबै म्युजियमको उस बाटो हो क्या है।
कुटुस के लेखेको छ?
1100 मिटर के हो यो?
कानागावा प्रिफेक्चर म्युजियम स्टोरी।
तानोकी मेची मेची के भनेको इसिकाकियामा इचियाजो
माथिको फर्म रहेछ फेरि,
ओरा ओरा पारी तारुबु फर्म जाने बाटो रहेछ है यहाँनिर।
बियर फर्म रहेछ। राकेशलाई बोलाउनु पर्ने रहेछ।
काम छ होला उसको,
आज शनिबार त छैन क्या।
हुन्छ होला। ऊ त सेक्युरिटी गार्ड हो जहिले, अनि ऊ गइहाल्छ फेरि। उसको छुट्टी हुने दिनमा हाम्रो हुँदै मिल्दैन क्या, एक्लो जिन्दगी हो भन्छन्। एकदमै अँध्यारो भइसक्यो अवस्था। अस्ति देखा फार्मभन्दा
फोटो हान्नु।
त हामी कति माथि आयो, कति माथि आयो।
लगभग अवस्था
हजुर, थकाइ लागेको अवस्था हो अहिले।
होइन, यति हिँडेर त के थकाइ लाग्छ र? यो भिडियोलाई फेरि भनिदिनु पऱ्यो नि त, यसो टुच्छ
हजुर, चराको चाहिँ बास काउँ कारा किउ किउ गर्ने अवस्था छ अहिले।
चरा कुन भाषामा बोलेको होइन।
के गर्नु हजुर?
म त एकान्तमा आएर गीत कविता कथा किताब लेख्ने ठाउँ रहेछ कि।
अँ को आउँछ र यहाँ?
अब कोही एउटा केही न गाडी हिँड्दो रहेछ न केही।
हजुर हेर्नुहोस् यहाँ कस्तो गहिरो ठाउँ छ। यहाँबाट तल झऱ्यो भने त माथि आउनै सक्दैन है, सक्दैन।
यो एरियामा त रिस भएको मान्छे ल्याएर जहाँ जहाँ फालिदिने हो भने थाहै नहुने रहेछ।
त्यहाँदेखि अस्तिको तरकारी फार्म नजिक आइपुगेको अवस्था, एकदमै हावा पनि कराएको अवस्था। किबी उखोट लट्रम्म फरेको छ बरु किबीहरू। यहाँको ट्रान्समिटर पनि कति सानो हेर्नु नि त्यहाँ, ट्रान्समिटर पनि सानो हुँदो रहेछ कि।
यो
पहिलो चाहिँ एकदमै बढेछ आज जापानमा, सतर्कता अप्नाएको छ यता। म्युजियम ठुलो जापानको एकदमै
म्युजियमलाई नेपालीमा के भन्छ?
सङ्ग्रहालय,
अस्ति कसले म्युजिसियन हुन् नि।
म्युजिसियन म्युजिसियन त होइन, म्युजियम हो कि म्युजियम। एकदमै ठुलो सङ्ग्रहालय रहेको छ यता चाहिँ। गोप्रोले पनि धेरै साथ दिइरहेछ मलाई आज, यो गोप्रोले पनि धेरै साथ दिइरहेछ, किनभने नाइटमा भिडियोहरू सर्ट गर्नु चाहिँ एकदम मजा आउँदो रहेछ कि यसले।
लास्टै आउने कि मजा पनि।
मान्छे कडा।
यो।